नमस्कार सम्पूर्ण विद्यार्थी साथीहरूमा। आज हामी मार्शल र रबिन्सको परिभाषाको बीचको समानताको बारेमा चर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी त्यहाँ रहेको बेल आइकन पनि बजाउन नभुल्नुहोला। अब हामी हाम्रो विषयवस्तुलाई सुरु गरौँ। सुरुमा रहेको छ ह्युमन एक्टिभिटिज, मानव क्रियाकलाप। मार्शल तथा रबिन्स दुवैले आआफ्नो परिभाषामा मानव क्रियाकलापहरू समावेश गर्नुभएको छ। त्यसैले यो परिभाषाहरू एकअर्कासँग समान छन्। कन्सेप्ट रिलेटिङ टु रिसोर्सेस, साधन सम्बन्धी धारणा। मार्शल र रबिन्स दुवैले आफ्नो परिभाषाहरूमा साधनको बारेमा उल्लेख गर्नुभएको छ। यस अनुसार मार्शलले धनलाई मानवीय आवश्यकता पूर्ति गर्ने साधन मान्नुभएको छ भने रबिन्सले मानिसका आवश्यकता पूरा गर्ने साधनहरू सीमित हुन्छन् भनी व्याख्या गर्नुभएको छ। यसर्थ यी दुवै शब्दहरूको अर्थ एउटै हुन जान्छ। कन्सेप्ट रिलेटिङ टु वेलफेयर, कल्याण सम्बन्धी धारणा। मार्शल तथा रबिन्स दुवै अर्थशास्त्रीहरूले आफ्नो परिभाषामा उपलब्ध साधनहरू प्रयोग गरेर अधिकतम सन्तुष्टि प्राप्त गर्ने धारणा व्यक्त गर्नुभएको छ। यसको अर्थ दुवै परिभाषाहरूले मानवीय कल्याण सम्बन्धी विश्लेषण गरेका छन्। A study of economic activities, आर्थिक क्रियाकलापहरूको अध्ययन। सिक्स नम्बरमा र सरी फोर्थ नम्बरमा रहेको छ a study of economic activities. Marshall र रबिन्स दुवैका परिभाषाहरूमा अर्थशास्त्रलाई आर्थिक क्रियाकलापसँग सम्बन्धित विषयवस्तुहरूका बारेमा अध्ययन गरिन्छ भन्ने धारणा व्यक्त गरेका छन्। त्यसैले अर्थशास्त्रको उद्देश्य मानवीय आर्थिक क्रियाकलापसँग हुन्छ। धन्यवाद।